नमस्कार। देशभरिका सामुदायिक रेडियोहरूको नेटवर्क सीआईएनको प्रस्तुति कार्यक्रम पोषण संवादमा यहाँहरूलाई हार्दिक स्वागत छ। कार्यक्रम पोषण संवाद सामुदायिक रेडियो प्रसारक सङ्घद्वारा सञ्चालित सीआईएनका साथै विभिन्न सामुदायिक रेडियोहरूबाट पनि तपाईँले सुन्न सक्नुहुन्छ। हामीलाई सीआईएनको सामाजिक सञ्जालबाट पनि तपाईँले सुन्न सक्नुहुन्छ। कार्यक्रम पोषण संवादको आजको विशेष भागमा हामी भदौ 8 र 9 गते एसिया प्रशान्त प्रसारण विकास संस्थाको 24औं साधारण सभा तथा एसिया प्रशान्त क्षेत्रीय मिडिया कार्यशाला अन्तर्गत भएको बाल पोषण सुधारमा मिडियाको भूमिकाको विषयमा भएको छलफलको सार संक्षेप र त्यससँग र पोषण सञ्चारसँग सम्बन्धित विभिन्न विषयमा छलफल गर्नेछौँ। आजको कार्यक्रम हामीले स्थलगत रूपमा तयार पारेका छौँ। काठमाडौँमा भइरहेको यो कार्यशालामा विभिन्न देशबाट प्रसारकहरूको उपस्थिति रहेको छ। 33 भन्दा बढी देशबाट सहभागी हुनुभएका प्रसारकहरूले आफआफ्ना विषयमा आफ्ना धारणाहरू राख्नुभएको छ। विशेष गरेर बाल पोषणको सवालमा छलफल हुँदा बाल पोषणमा सञ्चारको भूमिकाको विषयमा विभिन्न वक्ताहरूले आफ्नो कुरा राख्नुभएको छ। कार्यशालामा डाक्टर नम्रता पाण्डे, स्वास्थ्य खबर पत्रिकाका सम्पादक प्रवीण ढकाल, वर्ल्ड भिजनको चाइल्ड एडभाइजरी ग्रुपका सदस्य प्रासना महर्जन, वर्ल्ड भिजनको व्यवस्थापक श्याम अधिकारी लगायत विभिन्न सञ्चारकर्मीहरूले आफ्नो धारणा राखेका छन्। मिडियाले पोषण सुधारका लागि विभिन्न जानकारी निरन्तर प्रकाशन प्रसारण गर्नुपर्ने र केही हदसम्म प्रयास भइरहेको स्वास्थ्य खबर पत्रिकाका सम्पादक प्रवीण ढकाल बताउनुहुन्छ।
नेपालमा चाइल्ड र न्युट्रिसनको विषयलाई लिएर जुन इस्युहरू कभर चाहिँ भएको छ होइन, सर्ट एन्सर सेटिस्फ्याक्टरी खालको चाहिँ छैन होइन, तर दबाई मिडिया जसरी इभल्भ हुँदै गइरहेछ, लाइक ट्रेडिसनल मिडियाबाट चाहिँ अहिले जसरी चाहिँ हामी डिजिटल मिडियामा चाहिँ गइरहेछौँ, त्यसै गरी न्युट्रिसनको सेक्टरमा पनि ट्रेडिसनल जुन न्युट्रिसनको विषयहरू छ नि, त्यो चाहिँ अहिले अर्को फर्म अफ न्युट्रिसनको समस्या हाम्रोमा छ। त्यो भनेको ओबिसिटी हो, लाइफस्टाइलसँग जोडिएको, एनसिडीसँग जोडिएको विषयहरू हो होइन। हामी चाहिँ इन नेपाल न्युट्रिसनको सेक्टरमा चाहिँ we are in double trouble of न्युट्रिसनको problem भन्छौँ क्या। त्यो खालको डबल ट्रबल अफ न्युट्रिसनको प्रब्लममा चाहिँ नेपालको मिडियाहरूले त्यति धेरै कभर गरेको जस्तो देखिन्न, किनभने अब मिडिया पनि सिक्दै अगाडि बढ्दै गर्ने क्रममा छन्। अनि न्युट्रिसनको इस्यु पनि हाम्रोमा चाहिँ ट्रेडिसनल वेले हेर्दाखेरि सधैँ एकदम ख्याउटेपन, त्यसपछिबाट वेट नपुगेको अनि स्टन्टिङको विषयहरू चाहिँ धेरै मात्रामा, अनि एनिमियाको विषयहरू धेरै मात्रामा चाहिँ न्युट्रिसन भनेको मालन्युट्रिसन मात्रै हो र मालन्युट्रिसनमा पनि यो ख्याउटेपन हो भन्ने खालको जुन बुझाइ पहिलेदेखि नै सिकाइयो, त्यो ढङ्गको रिपोर्टिङ नै रिफ्लेक्ट भइरहेछ हाम्रो मिडियामा। त्यही अनुसारको इस्युहरू चाहिँ आउँदै आइरहेको छ। अनि धेरैजसो इस्युहरू त्यसपछि मिडियामा चाहिँ समाचारहरू अथवा न्युट्रिसन जोडिएका विषयहरू चाहिँ के आउँछ भने अलिकति फर्मल प्रोग्रामहरू भयो भने र अलिअलि डाटाहरू प्रेजेन्ट भयो भने, जस्तै अब NDG Nepal demography and health सर्वेको जुन डाटाहरू आउँछ अथवा अरू फेसिलिटी अथवा अरू सर्वेहरूको जुन डाटाहरू आउँछ, त्यो डाटासँग जोडिएर मात्रै आउँछ इस्युहरू, भनेको फर्मालिटीमा मात्रै फोकस छ। तर त्यो समस्या किन भइरहेछ, डेप्थमा गएर यो यसको पछाडिको रुट कज के हो भन्ने कजमा चाहिँ गएर त्यति धेरै भएर चाहिँ आउँदैन। जसरी म यसमा अलिकति जोड्न के खोजिरहेको छु भने, मैले मालन्युट्रिसनको जुन ख्याउटेपन कुपोषणको कुरा हेरिरहेको छु, यो पछिल्लो 3 डिकेड्समा चाहिँ चेन्ज चाहिँ धेरै भएको छ, सुधार धेरै भएको छ। तपाईँको 60देखि 70%सम्म जुन स्टन्टेडको समस्या थियो नाइन्टिजमा, अहिले यो 35 इयर्स, 35 इयर्समा घटेर अहिले 25 तल आइसकेको छ भनेपछि सुधार चाहिँ हुने क्रममा छ। एकातिर यो सुधार उन्मुख नै छ, अर्कोतिर हामीसँग अर्को ठुलो समस्या चाहिँ नन कम्युनिकेबल डिजिजसँग जोडिएर चाहिँ बच्चैदेखिको चाइल्डदेखि नै सुरु हुँदै आइरहेछ। जस्तो हाम्रो हुर्काइ नै कस्तो हुन थाल्यो भने, हाम्रो चाहिँ सोसाइटी कसरी चेन्ज हुँदै गइरहेछ भने, हामी पहिला अर्बन सेक्टरमा एकदम कम थियौँ पपुलेसन, तपाईँको 30-35 वर्षसम्म जम्मा 10% पपुलेसन अर्बन सेक्टरमा थियो नेपालकोमा।
अहिले यो ठ्याक्कै उल्टो जस्तो भइसकेको छ भने 70-80% पपुलेसन अर्बन अथवा सेमी अर्बन सेक्टरमा चाहिँ सिफ्ट भइसकेको छ, रुरल एरियामा मान्छे छैन। अनि त्यो हुँदाखेरि लाइफ स्टाइल नै के भइरहेछ भने अर्बन स्टाइलको त्यो एकदम कपी गर्ने टाइपको भइरहेछ। अनि हाम्रो बच्चाको हुर्काइ कस्तो भइरहेछ भने बिहान उठ्ने बित्तिकै बच्चाले पहिला के भन्छ नि, म त पाउरोटी खान्छु, म त बिस्कुट खान्छु, अथवा मलाई डोनट ल्याइदिनुहोस् भनेपछि उसको त्यो बिहानको डिमान्ड नै, स्कुल जानुभन्दा अगाडिको डिमान्ड नै के छ भने ट्रान्सफ्याट अथवा सुगर स्वेटेन बेभरेजहरू यस्तो यस्तो जुनले चाहिँ नन कम्युनिकेबल डिजिजमा चाहिँ सपोर्ट गर्छ र भोलिका दिनमा त्यसले ठुलो चाहिँ पब्लिक हेल्थ डिजास्टर ल्याउन सक्छ, त्यसमा एक्सपोज हुँदै गइरहेछ हाम्रो बच्चाहरू। अब स्कुल जान्छ, स्कुलमा दिउँसोको टाइममा खाजा खाने टाइममा पनि उसले चाहिँ मलाई चाउचाउ अथवा जुस जुन सुगर स्वेटेन बेभरेजहरू हुन्छ त्यस्तो त्यस्तो डिमान्ड गर्छ। स्कुलबाट फर्केपछि पनि उसको डिमान्ड त्यस्तै त्यस्तै हुँदै जान्छ। र प्यारेन्ट्सले पनि हाम्रो सोसाइटी चाहिँ के छ भने रेमिटेन्सले भरिएको छ। फादर कतै काम गरिरहेको हुन्छ बाहिर, मदरलाई पनि सजिलो के भने चाउचाउ ल्याइदियो अथवा यस्तै जङ्क फुडहरू ल्याइदियो दियो, अनि त्यसपछि लाइफ स्टाइल हो, फलानुले त चाउचाउ किनेर दिएको छ भनेपछि मैले पनि दिनुपर्छ भन्ने जुन त्यो प्रेस्टिज देखाउने खालको एउटा चाहिँ जुन सो अफ गर्ने छ नि, त्यो सो अफले पनि हाम्रो यो न्यू जेनेरेसन, न्यू पुस्ता चाहिँ एनसिडीको चाहिँ बर्डनमा चाहिँ धकेलिँदै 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 गएर अबको 10-15 वर्षपछि नेपालमा चाहिँ एउटा ठुलो डिजास्टर आउने सम्भावना छ। यो क्षेत्रमा चाहिँ मिडियाले लेख्नुपर्ने जुन हिसाबले तपाईँले सोध्नुभयो कस्तो खालको कभरेज छ भने यो ढङ्गले मिडियाले त्यति धेरै सोचेको जस्तो देखिन्न, किनभने मिडियाको हुर्काई, मिडियाको सिकाइ र मिडियामा आउने विषयवस्तु र प्राथमिकता नै सधैँ के रह्यो भने ख्याउटेपन, त्यही फोटो देखाउने, गाउँ दूर दराज हो पोषणको इस्यु भन्ने बित्तिकै हामी दूर दुर्गम दूर दराज भनेर सम्झिन्छौँ र त्यही फोटो पुक्क भनी निस्किएको सानो ख्याउटे परेको बच्चाको फोटो सम्झिन्छौँ। मिडियामा पनि त्यही ढङ्गले प्रेजेन्ट गरिरहेको हुन्छौँ, रेप्लिकेट गरिरहेको हुन्छौँ र त्यही खालको न्युजहरू कभर भइरहेको हुन्छ। अनि एउटा मिडियामा चाहिँ फलानु जिल्लामा अथवा फलानु ठाउँमा कुपोषणको समस्या यस्तो भनेर आयो भने त्यस्तै खालको बाढी चाहिँ फ्लडेड भएर चाहिँ देशभरिका जिल्लाहरूमा जान्छ, किनभने ए इस्यु त यो रहेछ, यो खालको लेख्नुपर्ने रहेछ भन्ने हुन्छ। त्यही भएर फोकस त्यता त्यता मात्रै, त्यस्तो खालको इस्युमा मात्रै फोकस छ। हजुरले सोधे जस्तै त्यस्तो यसमा चाहिँ अब सिफ्ट हुन आवश्यक छ, हामी सिफ्ट हुनुपर्छ। हामीले अब बुझाउने भनेको हामी जस्तै मिडियामा काम गर्ने बुझाउने हो, तर यो बुझाउने क्रम चाहिँ अलिक कम छ, यसमा चाहिँ सुधार गर्न आवश्यक छ जस्तो लाग्छ मलाई। हस्, thank you, thank you so much.
त्यस्तै गरी नेपाल टेलिभिजनले पनि लामो समयदेखि बालबालिकाका लागि र स्वास्थ्यका लागि विभिन्न कार्यक्रम प्रसारण गर्दै आएको छ। त्यसै अन्तर्गत पोषण र विशेष गरेर स्तनपानका बारेमा पनि आफूहरूले प्राथमिकताका साथ विभिन्न प्रचार सामग्रीहरू प्रसारण गर्नुका साथै कार्यक्रमहरू निरन्तर रूपमा अगाडि बढाएको नेपाल टेलिभिजनका कार्यक्रम निर्देशक टङ्कप्रसाद उप्रेती बताउनुहुन्छ।
नेपाल टेलिभिजन एउटा सार्वजनिक प्रसारण संस्था भएकोले सबै उमेर समूहका दर्शकहरूका लागि कार्यक्रमहरू डिजाइन गर्छ र यसमा पनि बालबालिकाहरूका लागि विशिष्टीकृत कार्यक्रमहरू नेपाल टेलिभिजनसित छन् र ती कार्यक्रमहरूको केही उदाहरणको रूपमा भन्दा ससाना बालबालिकाको लागि छुनु मुनु र अलिकति उमेर त्योभन्दा माथिल्लो उमेरका बालबालिकाको लागि चिल्ड्रेन्स फोरम जस्ता, त्यसै गरिकन खुसीको संसार जस्ता विशेष कार्यक्रमहरू छन्। ती कार्यक्रमहरूको मार्फतबाट त्यही उमेर समूहले बुझ्ने गरी सीमित उनीहरूको शब्दावलीभित्र रहेर सन्देशहरूको डिजाइन गरिएको हुन्छ। त्यसमा बाल पोषणको जहाँसम्म प्रसङ्ग छ, यो बालबालिका स्वयंले पनि बुझ्नुपर्ने र बालबालिकाका अभिभावकहरूले अझ धेरै बुझ्नुपर्ने अवस्था पनि हुन्छ। त्यसो भएकोले PSA, public service announcement अथवा जनचेतनामूलक सन्देशको माध्यमबाट पनि बाल पोषणमा कार्यक्रमहरू, सन्देशहरू नेपाल टेलिभिजनले प्रसारण गर्दै आएको छ र अभिभावकहरूलाई लक्षित गरेर जनस्वास्थ्य बहस भन्ने जुन कार्यक्रम छ, यो चाहिँ स्वास्थ्य कार्यक्रम हो।
जनस्वास्थ्यका विभिन्न विषयहरूमा यो कार्यक्रम चाहिँ बहसको रूपमा त्यहाँ सञ्चालन हुन्छ र यसभित्र पनि बाल पोषणका विषयवस्तुहरू समेटिएको हुन्छन् र विभिन्न सन्दर्भ विशेषमा र यो मुद्दा बनाएर अनुसन्धानात्मक रिपोर्टहरू चाहिँ हाम्रो समाचारमा र समसामयिक विषयका कार्यक्रमहरूमा पनि हामीले उच्च प्राथमिकताका साथ कन्टेन्टहरू प्रस्तुत गर्ने गरेको छौँ।
हजुर, बाल पोषणसँगै अब यो अहिले पूर्ण स्तनपानको कुराहरू आएको छ होइन, यो सवाललाई चाहिँ कतिको उठाइरहेछौँ?
जरुर उठाइराखेको छौँ। जस्तो हालसालकै एउटा उदाहरण गर्ने भने पछिल्लो हप्ता प्रसारण भएको जनस्वास्थ्य बहस जुन करिब आधा घन्टाको कार्यक्रम हुन्छ, विशेषज्ञहरूसित यही विषयमा उठाइएको छ। त्यसै गरिकन यो विश्व स्तनपान दिवस, राष्ट्रिय स्तनपान दिवस र समयमा अभियानका रूपमा सञ्चालन गरिएको सन्दर्भहरूमा त अझ उच्च प्राथमिकतामा राखेर सान्दर्भिक कार्यक्रमहरूमा चाहिँ हामीले यसको विषयवस्तु पस्किने गरेको छौँ।
अरू सञ्चार माध्यमहरूलाई पनि तपाईँ एउटा यो विषयको बारेमा मात्र नभए सञ्चारको विज्ञ भएको हिसाबले प्राध्यापन पनि गराउँदै आउनुभएको छ। सञ्चारकर्मीले यो मसिना विषयहरू अब धेरै ध्यान जाँदैन, पोलिटिकल कुराहरूमा बढी गइरहेको हुन्छ, यस्तो विषय उठाउनको लागि र अब पोषण त सबभन्दा ठुलो कुरो भयो जीवनको लागि होइन, तपाईँको सन्देश के छ?
सबभन्दा समाज विकसित हुन, समाज स्वस्थ हुन र एउटा समाजलाई ड्राइभ गर्ने जनशक्ति तयार हुनको लागि सबभन्दा पहिलो कुरा नै पोषणबाट सुरु हुन्छ र यसलाई मसिनो भनेर यसलाई चाहिँ प्राथमिकतामा नराख्ने भन्ने कुरै हुन्न। यो चाहिँ सबैभन्दा महत्त्वपूर्ण विषय यो। जब बालबालिका स्वस्थ हुन्छ तब मात्रै समाज स्वस्थ हुन्छ र भोलिको चुनौती, भोलिका समाजको चुनौती, राष्ट्रको चुनौती, विकास निर्माणका कुराहरू, जति राजनीतिले गर्ने कुराहरू छन् ती सबैलाई काँधमा बोकेर अगाडि बढ्ने जनसङ्ख्या त आखिर यही बिन्दुबाट सुरु हुने हो नि त। त्यसकारणले गर्दाखेरि एउटा सचेत सञ्चारकर्मीहरूले यो विषयलाई, बाल पोषणको विषयलाई उच्च रूपमा चाहिँ प्राथमिकतामा राखेर हामीले चाहिँ विषयवस्तु निर्माण गर्ने, कार्यक्रम निर्माण गर्ने, समाचारहरू निर्माण गर्ने काम गर्नुपर्छ। यो चाहिँ फेरि खालि पत्रकारको मात्रै कुरा पनि होइन, यो राज्यको नीति निर्माणमा पनि पत्रकारहरूले सघाउने कुरा भयो। पोलिसी इन्फ्लुएन्स गर्ने भन्छ। जस्तो अहिले पनि भनौँ न, विद्यालयमा खाजाको कुरा छ होइन, त्यो चाहिँ सरकारले निःशुल्क रूपमा सर्टेन ग्रेडसम्मको लागि त्यो स्किम ल्याएको पनि छ र त्यसले गर्दा दीर्घकालीन रूपमा एउटा त स्कुल आउने बानी र स्कुल भर्ना भएका विद्यार्थीहरूलाई स्कुलमै रोकिराख्ने र पढाइलाई निरन्तरता दिने कुरा त एउटा राम्रो पक्ष छँदैछ। त्यो सँगसँगै यो बाल पोषणको जुन कुरा छ त्यो पनि अझ रैथाने खानाको कुरा छ। यसले चाहिँ नेपालीहरूको जनस्वास्थ्यमै सकारात्मक प्रभाव पारेको छ। यो बाल पोषण अब धेरै नै महत्त्वपूर्ण विषय हो।
बालबालिका र युवालाई पोषण सुधारको लागि परिचालन गर्न सके प्रभावकारी हुने चाइल्ड एडभाइजरी ग्रुपका सदस्य प्रार्थना महर्जनले आफ्नो धारणामा बताउनुभयो।
मलाई पनि केही एड गर्नु छ। एज प्रवीण सरले भन्नुभयो अघि, के अरे तपाईँहरूको भनौँ न मिडियाले चाहिँ सुगरी ड्रिङ्क्सहरूको बारेमा त्यस्तो एडहरू चाहिँ लिनुहुन्न भन्नुभयो नि त, त्यसको सट्टा चाहिँ why not होइन, के अरे न्युट्रिसियस फुडको बारेमा चाहिँ एनिमेसनको थ्रुबाट अरू केही इन्ट्रेस्टिङ वेबाट चाहिँ तपाईँहरूले अवेरनेस क्रिएट गर्दाखेरि चाहिँ कस्तो हुन्छ भन्ने कुरा हो। अनि अर्को भनेको चाहिँ अहिले सोसियल मिडियामा ट्रेन्ड भइरहेको छ नि एउटा लाइक सानो बालबालिकाहरूलाई चाहिँ एउटा अल्ट्रासाउन्ड टाइपको भिडियोमा किराहरू देखाएर के अरे जङ्क फुड खायो भने चाहिँ यस्तो किरा पर्छ है भन्ने कुरा छ नि त। त्यस्तो वेमा हामीले के अरे न्युट्रिसियस फुडहरूको एडभान्टेजेसहरू अर जङ्क फुडहरूको डिसएडभान्टेजेसहरूलाई चाहिँ एनिमेसनको थ्रुबाट यस्तो हुन्छ भनेर डिपली नै बुझाउन खोज्यो भने पनि राम्रो हुन्छ जस्तो लाग्यो। Thank you.
पोषण सुधारका लागि समाजमा चल्दै आएका विभिन्न परम्परागत अभ्यासहरू र धर्म अनुसारका चाडबाडको पनि सहयोगी भूमिका रहेको अन्तर्धार्मिक अगुवा एवं पोषणको विषयमा अध्ययन अनुसन्धान गर्दै आउनुभएका डाक्टर नम्रता पाण्डे बताउनुहुन्छ।
हामीले यसलाई समृद्ध बनाउँदै जाँदाखेरि हाम्रो स्टेक होल्डरहरू को को हुनुहुन्छ त यो क्याम्पेनलाई अगाडि बढाउनलाई, कस कसलाई मिडियामा कभरेज गर्ने, कहाँ कहाँ त्यस्ता स्टोरीहरू हुन सक्छन् भन्ने कुरालाई पनि ध्यान दिनुपर्छ जस्तो लाग्छ। किनभने हामी प्राकृतिक स्रोत र हाम्रो प्राकृतिक जीवनलाई नै हेऱ्यौँ भने पनि हामीलाई न्युट्रिसनको लागि त्यस्तो धेरै ठुलो गाह्रो चिज चाहिँ छैन नेपालमा। हामीसँग अनेक जडीबुटी, सागपात, पानीको छेउछाउमा, नदी खोलामा, पहाडमा पाइने चिजहरू नै पनि न्युट्रिसनको लागि प्रशस्त छन्। सिस्नो, त्यो जलुकोदेखि लिएर मलाई एउटा दुर्गम कर्णालीको कहानी सुनाउन मन लाग्यो यहाँहरूलाई। दसैँको बेला रहेछ, त्यहाँनिर सरकारले चाहिँ चामल बाँड्ने भनेर अलि 8-10 वर्ष अगाडिकै घटना हो यो, सायद त्यति धेरै परिवर्तन भइसकेको छ जस्तो लाग्दैन मलाई। अनि एकजना आमालाई भने मैले, एकदम थकित हुनुहुन्थ्यो, आउनुभएको त्यहाँ जुम्लाको सहर त्यहाँ सदरमुकाममा चामल लिन आएको, 8 घन्टा हिँडेर आएको, 8 घन्टा हिँडेर आएर राति बसेर भोलि जाँदाखेरिको त्यो दुःख, अनि यहाँबाट चामल जान्छ त्यो किरा परेको कुहिएको। अनि उहाँले भन्नुहुन्छ यति धेरै चिजहरू त तपाईँकै यहीँ गाउँमा त सिस्नो फलेको छ, कोदो छ, त्यो छ, होइन हामीलाई भात चाख्न मन लागेर हामीले भातमा के छ र सिस्नोमा के छ भन्ने न्युट्रिसनको त्यो जानकारी, त्यो पोषणको जानकारी त्यो लेभलमा नपुर्याउँदासम्म हामीले जति बजेटमा ल्याए पनि, पोलिसी बनाए पनि ती कुराहरू चाहिँ जसलाई चाहिएको छ नि, आवश्यक छ नि, त्यो कुरा त्यहाँ पाउँदैन भने अर्कोतिर हाम्रो सहरिया जीवनमा हामी एकदम आलसी जीवन, अल्छी, एकदम इन्स्ट्यान्ट, बच्चा बच्चीलाई पनि इन्स्ट्यान्ट चाहिने, आमा बाबालाई पनि सजिलो हुने, अझै धेरै म जस्ता वर्किङ वुमनहरूलाई त सजिलो छ, बेलुका के खाने बाबु, पिज्जा खाने, हस् म बोकेर आउँछु, के खाने मोमोज खान्छु, यो चिज। अनि हाम्रो त धर्मशास्त्र, हाम्रो चिजहरू बासी खान हुन्न भनेको छ नि त, तुरुन्तै पकाएर न्युट्रिसन त्यो अनुसार खानु, ऋतु अनुसारको सिजन अनुसारको फलफुल तरकारीहरू खानु, यो आफ्नो घरमै खानु, यो चिजहरू। र अन्नम ब्रह्म भनेको छ भने त्यो ब्रह्मलाई चाहिँ पेस्टिसाइड हालेर बेच्नेहरू हामी पनि जो उत्पादन गर्छौँ नि, जसले उत्पादन गरेर बजारसम्म पुर्याउँछौँ, हामी यस्तो व्यवसायीकरण हामीमा गयो कि हामीमा मानवीयता नै हराएर आज हामी धेरै नराम्रा घटनाहरू समाचारमा पढ्न पाउँछौँ नि, बालबालिकाहरूबाटै भइरहेका भर्खरैका घटनाहरू। म भन्न चाहन्छु त्यो पनि न्युट्रिसन नपुगेको अवस्था हो, पोषण नपुगेको अवस्था हो। खानपान हामी के खान्छौँ, हामी जस्तो खान्छौँ हाम्रो रगत त्यस्तै बन्छ, हाम्रो विचार त्यस्तै बन्छ, हाम्रो धारणा त्यस्तै बन्छ, हाम्रो जीवनशैली त्यस्तै बन्छ। त्यसैले जस्तो खान्छौँ अन्न त्यस्तै हुन्छ मन भन्छ शास्त्रले। हामी जे खान्छौँ, जस्तो चिज हामी आफ्नो जीवन आफ्नो शरीरलाई हालिदिन्छौँ त्यस्तै हाम्रो जीवन बन्छ, हाम्रो आनी बानी बन्छ। र हामीले मिडियाहरूले विशेष गरी यस्ता चिजहरू कुन कुन स्टेक होल्डरहरूलाई चाहिँ साथ लिँदाखेरि साँच्चै नै अवेरनेस, हामीले त खाना पुर्याउनु छैन, न्युट्रिसन पुर्याउनु छैन, चिज खाद्यान्न पुर्याउनु छैन, ती ठाउँमा हामीले अवेरनेस पुर्याउनु छ। नेपाल आफैमा पनि हिमाल पहाड तराई यो विविध तरिकाका खाद्यान्न, फलफुल, तरकारी, जडीबुटीहरू पाइन्छन् यहाँ। त्यसैले यो चिजलाई चाहिँ अब फेरि हामीले ब्याक टु the nature, एकदमै हाम्रै पुर्खौली हाम्रो परम्परागत खाना र हाम्रो जीवनशैली, स्वस्थ जीवनशैली, स्वस्थ विचार, स्वस्थ ज्ञानमा जानुपर्नेछ। यो कुराहरूलाई मिडियाहरूले कभर गरिदिनु होला भनेर म चाहिँ त्यही अनुरोध गर्न चाहन्छु। हस्।
नेपालमा सामुदायिक रेडियो र सामुदायिक सूचना नेटवर्क सीआईएनले पोषण सुधारका विभिन्न कार्यक्रमहरू लामो समयदेखि प्रसारण गर्दै आएका छन्। इनफ क्याम्पेनको रूपमा पोषण सुधारका लागि राष्ट्रिय अभियानकै सुरुवात पनि गरिएको छ। वर्ल्ड भिजन इन्टरनेसनल नेपालसँगको सहकार्यमा लामो समयदेखि समुदायसम्म पुगेर जनचेतना जगाउने काम भइरहेको छ। रेडियो नेपालले पोषण सुधारमा प्रयास गरिरहेको बताएको छ। रेडियो नेपालमा के कस्ता पोषण सुधारका सामग्रीहरू प्रसारण हुन्छन्? रेडियो नेपालको समाचारका सहसम्पादक डाक्टर जनार्दन विष्ट।
अहिले नेपालको सञ्चार माध्यमले पोषणको क्षेत्रमा चाहिँ कसरी काम गरिरहेका छन्?
वास्तवमा चाहिँ यहाँले ठिकै प्रश्न उठाउनु भयो, तर पोषण मात्रै भन्दा पनि ओभरअल हेल्थको पनि कुरा हुन्छ यसमा। जस्तै अब हामीले पोषण भन्नासाथै चाहिँ इन जेनरल पपुलेसनको पोषण एउटा हुन्छ, त्यसपछि भल्नरेबल त्यसपछि बालबालिकाहरूको बच्चाहरूको पोषणको कुरा सबभन्दा ठुलो महत्त्वपूर्ण कुरो हुन्छ। हामीले पोषण भन्नासाथ चाहिँ हामी शिशुहरूकै पोषणमा बढी ध्यान दिन्छौँ क्या, किनभने त्यो फ्युचरमा त ग्रोथ गरेर जाने एउटा हो नि त। त्यसैले त्यस्तो पोषणको विषयमा चाहिँ हरेक टेलिभिजन रेडियोहरूले चाहिँ एउटा प्रोग्रामहरू चाहिँ उनीहरूले स्पेसल्ली डिजाइन गरेको पोषणसँग सम्बन्धित कार्यक्रमहरूबाट जान सकिन्छ एउटा कुरा। दोस्रो कुरा चाहिँ उनीहरूले आफ्नो चाहिँ पब्लिक सर्भिस हुन्छ नि त, हरेक मिडियाको एउटा चाहिँ सामाजिक उत्तरदायित्व जिम्मेवारी हुन्छ। त्यो सामाजिक उत्तरदायित्व अन्तर्गत चाहिँ पिएससीहरू बनाउँदाखेरि चाहिँ पोषणमा बनाउने होइन, लोक कल्याणकारी विज्ञापन।
लोक कल्याणकारी विज्ञापन।
अनि त्यसपछि अर्को कुरा चाहिँ रेडियो टेलिभिजनहरूका कतिपय टक सोजहरूमा चाहिँ सोसल इस्युजहरूमा, हेल्थ सम्बन्धी इस्युजहरूमा चाहिँ पोषणलाई प्रायोरिटी ग्राह्यता दिने र त्यही पोषण एक्सपर्टहरू ल्याएर कुराकानी गर्ने। त्यसपछि अब पोषणसँग रिलेटेड अवेरनेस रिलेटेड प्रोग्रामहरू पनि हुन्छ। जस्तै हाम्रो गाउँघरमा चाहिँ हामीसँग सबै पोषक तत्त्वहरू भएको खानेकुराहरू घरमा हुन्छ, तर त्यसलाई कसरी प्रयोग गर्ने, कसरी खाने, कसरी पकाउने भन्ने चिजमा पनि हामीलाई थाहा नहुन सक्छ। त्यसमा चाहिँ सिधै त्यस्तो खालको प्रोग्रामहरू बनाएर चाहिँ हाम्रो चाहिँ एन्ड युजरलाई या चाहिँ लिसनर्सहरूलाई होइन, महिलाहरूलाई या सबैलाई चाहिँ त्यसरी चाहिँ हामीले एजुकेट पनि गर्न सक्छौँ। त्यसैले इन जेनरलमा पोषणको कुरा गर्दाखेरि चाहिँ मिडियाहरूको रोल एकदमै ठुलो प्रभावकारी हुन्छ। यसमा पोलिसी लेभलमा पनि मिडियाले चाहिँ स्ट्राइक गर्छ क्या, जस्तै सरकारलाई पनि पोषणमा कस्तो खालको पोलिसी बनाउने त, अहिले के आवश्यकता छ भन्ने बारेमा चाहिँ एउटा डिस्कोर्स बहस चलाउन सहयोग पुग्छ होइन। त्यसैले यहाँले एकदमै राम्रो प्रश्न गर्नुभयो, पोषणमा चाहिँ मिडियाको धेरै ठुलो हात हुन्छ र यसले चाहिँ आफ्नो योगदान चाहिँ दिनुपर्छ।
अब कुरा गरौँ रेडियो नेपालको, होइन?
हजुर,
रेडियो नेपालले चाहिँ पोषणका लागि चाहिँ कसरी काम गरिरहेको छ?
यहाँले ठिक भन्नुभयो। रेडियो नेपालले चाहिँ खास गरी हामीसँग हेल्थसँग रिलेटेड प्रोग्रामहरू छ। हेल्थसँग रिलेटेड प्रोग्राममा पिरियडिकल्ली पोषणसँग आउने इस्युजहरू चाहिँ टाइम टाइममा रेडियो नेपालले त्यसलाई अगाडि लैजान्छ होइन। त्यसपछि अरू चाहिँ कार्यक्रमहरू चाहिँ महिलाहरूको फिमेल हेल्थको कुराहरू, गर्भवती महिलाहरूको कुराहरू, नवजात शिशुका कुराहरू यो हाम्रो प्रोग्रामहरूमा नै रिफ्लेक्ट गर्छ र त्यसमा पोषण त अनिवार्य तत्त्वको रूपमा आइहाल्छ। र सँगसँगै रेडियो नेपालले चाहिँ अहिले मैले भने जस्तो पिएससीजहरू बनाउने अनि कतिपय टक सोजहरूमा चाहिँ पोषणका कुराहरू गर्ने, एकदमै भनौँ न last mile user, last mile audience भने जस्तो चाहिँ दूरदराजका मानिसहरूलाई चाहिँ पोषिलो खानेकुरा कसरी खाने भन्ने बारेमा चाहिँ एजुकेट गर्नलाई चाहिँ हामीले निरन्तर दुई तिनवटा फ्रन्टबाट काम गरिरहेछौँ।
स्पेसल यस्तो छुट्टै प्रोग्राम बनाउनु भएको अथवा छुट्टै हुन्छ नि अब न्युजमा पनि समेटेको अथवा पिएससीहरू त्यसरी बनाएको केही छ?
पिएससीहरू चाहिँ छ हामीसँग, धेरै नै छ पोषणको बारेमा बनाएको। त्यो पिरियडिकल्ली रेडियो नेपालको चाहिँ आफ्नो सामाजिक उत्तरदायित्व अन्तर्गत त्यो बजि नै रहेछ।
बचिरहन्छ।
अनि त्यसपछि हेल्थसँग रिलेटेड इस्युजहरूमा पोषणको कुरा चाहिँ पिरियडिकली हामीले ल्याइ नै रहेको हुन्छौँ। र अब न्युजमा पनि हामीले जब चाहिँ पोषणको कुरा आउँछ, महिला बालबालिकाको कुरा आउँछ भने त्यसलाई प्रायोरिटीका साथ अगाडि लाने काम त हामीले गरि नै राखेका छौँ, किनभने यो विषयको महत्त्व थाहा पाएपछि होइन अनि हामीले चाहिँ यसमा गर्छौँ।
तर यसमा अब नेपालको ओभरअल सञ्चार माध्यमहरूलाई यसो हेर्दाखेरि स्वास्थ्यको विषय महत्त्वका साथ प्राथमिकतामा पर्छन्, तर पोषणको कुरा चाहिँ त्यति धेरै त्यो रेगुलर हुन्छ नि, नियमित रूपमा खबरहरू आइरहँदैन
पर्छ। अब यहाँले ठिक भन्नुभयो। यसमा चाहिँ के पनि हुन्छ भने पोषणमा काम गर्ने बाहिर संस्थाहरू पनि हुन्छन् नि त होइन, राष्ट्रिय तथा अन्तर्राष्ट्रिय गैर सरकारी संस्थाहरू, उनीहरूसँगको टाइअप, उनीहरूसँगको सम्झौता गरेर पनि प्रोग्रामहरू प्रोडक्सन गरेर त्यस्तो जोइन्टली पनि अगाडि गएको देखिन्छ क्या। जस्तै अब यहाँलाई थाहा नै होला, धेरै महत्त्वपूर्ण प्रोग्रामहरू चाहिँ सुनौला हजार दिन भन्ने पनि त्यो पोषणसँग रिलेटेड थियो होइन।
थियो।
हो, त्यस्तो प्रोग्रामहरूलाई चाहिँ न्युजमा प्रायोरिटी दिने या उनीहरूसँगै कोलाबोरेसन गरेर प्रोग्राम प्रोडक्सन काम गर्ने, त्यस्तो काम चाहिँ रेडियो नेपालले गरि नै रहेछ। यद्यपि अझ धेरै गर्नुपर्छ भन्ने आवश्यकता त त्यहाँ होला नै।
तपाईँले सुझाव दिनुपर्दा नेपाली सञ्चार माध्यमहरूलाई पोषणसँग सम्बन्धित रहेर कस्तो खालको सुझाव दिनुहुन्छ?
पहिलो नम्बरमा त नेपालको पपुलेसनको ओभरअल हेल्थको हामीले कुरा गर्ने हो भने बालबालिकाहरूलाई सानै बेलादेखि चाहिँ त्यसतर्फ चाहिँ मोटिभेट गर्नुपर्छ। अर्थात् बालबालिकाहरूको स्वास्थ्य भनेको नै एउटा फ्युचरमा देशको स्वास्थ्य हो नि त। त्यसैले एकदमै भनौँ न पोषणयुक्त पोषिलो खानेकुरा खाएर हुर्केको बालबालिकाको सामाजिक, मानसिक सबै चाहिँ विकास हुन्छ भन्ने कारणले गर्दाखेरि चाहिँ यो विषय त धेरै महत्त्वपूर्ण विषय हो नि।
मानसिक
त्यसैले यो विषयको महत्त्वलाई चाहिँ मिडियाहरूले थाहा पाउनु पर्यो, इन्टरनलाइज गर्नु पर्यो र सक्दो प्रोग्रामहरू बढाउनु पर्यो क्या यसमा होइन। त्यसैले उहाँहरूलाई चाहिँ यो विषयलाई चाहिँ खालि पोलिटिकल चिजहरूमा मात्र धेरै नलागिकन सोसल चिजहरू, त्यसमा पनि हेल्थ, त्यसमा पनि पोषणका कुराहरूमा चाहिँ जानुपर्छ, प्रोग्राम प्रोडक्सन गर्नुपर्छ होइन। र आफ्नै सोसल रेस्पोन्सिबिलिटी अन्तर्गत पनि त्यो काम गर्नुपर्छ। त्यसमा कुनै पैसा खोज्ने या कमर्सियलाइज गर्ने होइन होइन, त्यस्तो गर्नुपर्छ जस्तो लाग्छ।
कानुन बनाउनु पर्छ भन्ने हिसाबले हामीले प्रोपरली त्यो विषयमा आवाज उठाइरहेछौँ।
अनि त्यसपछि कानुन बनाउन टाइम लाग्ने, अरू मिडियाहरूले पनि यो त हाम्रो विज्ञापन पाउनुपर्छ भन्ने खालको लबिङ पनि ठुलो छ। त्यसो हो भने यसमा ट्याक्स रेज गरौँ न त, ट्याक्स रेज गरेर अलिकति महँगो बनाउँदै गयो भने अलिकति खाने कम हुन्छ कि, र त्यो ट्याक्सबाट उठेको पैसा चाहिँ हेल्थमै, हेल्थ इन्सुरेन्समै हुन्छ अथवा नसर्ने रोग एनसिडिजको चाहिँ जुन बर्डन छ त्यो सेक्टरमा खर्च गर्नुहोस् न त भन्ने हिसाबले हामीले कन्टिन्यू स्वास्थ्य खबरको तर्फबाट चाहिँ हामीले आवाजहरू उठाउँदै आउँदाखेरि अहिले बल्ल स्वास्थ्य मन्त्रालयले यसलाई हेल्थ इन्सुरेन्ससँग जोड्ने कि भनेर ऐन संशोधन गरेर ऐनमा चाहिँ राख्न खोजेको एउटा पोइन्ट छ। त्यसपछिबाट चाहिँ अर्को हजुरले भने जस्तै यो नेपालमा 3 तहको 3 टायर अफ गभर्मेन्ट छ। अनि यो मैले भने डबल बर्डन अफ मालन्युट्रिसनको जुन प्रब्लम छ यो त बुझाउन सकिया छैन। यसमा चाहिँ मिडिया बिचमा बसेर अघि हाम्रो भाइले भनेको थियो नि मिडियाले एकदमै प्रोपर रोल प्ले गर्न सक्छ, यसमा चाहिँ धेरैभन्दा धेरै मेसेज एम्प्लिफाई गरेर दिन सक्छ भनेपछि यसमा चाहिँ मिडिया बिचमा बसेर हामीसँग न्युट्रिसनको प्रब्लम यो हो, अब हामी अब यो डिरेक्सनमा जानुपर्छ भनेर गभर्मेन्ट र पिपुल्स दुइटाको ब्रिजिङ गर्ने काम र अघि उहाँले उठाउनु भएको जस्तै प्रोपर वेमा चाहिँ धेरैभन्दा धेरै मेसेज फ्लो गर्नमा चाहिँ हामी काम गर्न तयार छौँ। यसको लागि चाहिँ धेरैभन्दा धेरै मेसेज हाम्रो तर्फबाट दिने प्रयास जारी छ। तर गभर्मेन्टले पनि त्यो ढङ्गले सोच्नु पर्यो कि हामी अवेरनेसमा अलि बढी फोकस हुनुपर्ने बेला रहेछ। कुनै एउटा कर्पोरेट कम्पनीले जाडो महिनामा चिसोको एड गरिरहेको हुन्छ, किनभने मान्छेलाई उसले चाहिँ चिसो भनेकै फलानु फलानु भन्दै जाडो महिनामा पनि एड गरिरहेको हुन्छ। भनेपछि मान्छेको बिहेभियरल चेन्ज अथवा बिहेभमा उसलाई त्यो सम्झाइरह्यो भने, त्यो रिकल गराइरह्यो भने त यो प्रोडक्ट छ भनेर भनेपछि न्युट्रिसनको सेक्टरमा पनि गभर्मेन्टको तर्फबाट चाहिँ त्यस्तै खालको म्यासेज चाहिँ डिसिमिनेसन भइरहने, फ्लो भइरहने हो भने चाहिँ यो जुन पछिल्लो समय रेमिटेन्सले गर्दा बढ्दै गएको सुगरदेखि लिएर हाइपरटेन्सनका समस्याहरू हाम्रा पुस्ता, हाम्रो न्यू जेनेरेसनको पुस्तामा आउन चाहिँ अलिक कम हुन्थ्यो कि भन्नेमा चाहिँ हामी फोकस हुनुपर्छ। यसमा हामी काम गर्न तयार छौँ। डिफ्रेन्ट सेक्टरमा हामी यसलाई मल्टी सेक्टर अप्रोचमा, मल्टी सेक्टर वेमा हाम्रो प्रयास गरिरहेछौँ।
सञ्चार सबैभन्दा उपयुक्त माध्यम हो जसले पोषण सुधारका लागि छिटोभन्दा छिटो जानकारीहरू र स्थानीय भाषामै बुझ्ने गरेर प्रचार गर्न सकिन्छ। त्यसको लागि सामुदायिक रेडियोहरूले स्थानीय लवजमा स्थानीय प्रश्नहरूको सङ्कलन गरेर त्यसको सही जवाफ सम्बन्धित विज्ञहरूबाट लिएर पोषण सुधारमा सहयोग गर्न सक्दछ। छलफलको यही निष्कर्ष सँगसँगै कार्यक्रम पोषण संवादको निर्धारित समय सकिसकेको छ। कार्यक्रम पोषण संवाद तपाईलाई कस्तो लाग्दैछ? आफ्नो प्रश्न प्रतिक्रियाहरू पठाउन सक्नुहुनेछ। कार्यक्रम पोषण संवादको आजको भागबाट प्राविधिक साथी राजेन्द्र रिजाललाई धन्यवाद दिँदै म दीपक आचार्य पनि बिदा हुन्छु। नमस्कार, शुभ दिन।